लोट्यौँ हामी, त्यसपछि सूर्यको नयाँ ज्याकेट धुलो पर्यो,
मेरो नयाँ ज्याकेट च्यातियो। अघि नै त्यो पुरानो लगाएको के,
ब्रेक पनि भाँच्यो यहाँनिर। हाम्रो पछाडिको ब्रेक यहाँनिर खोल्छ, यहाँ पुरै फोहोरो भयो यही घुम्टीमा।
यहाँ मेरो यहाँ काट्यो क्या, कस्तो दुखेछ। यो घुम्टीमा के देखाइदियो त?
प्यान्ट च्यातेकै थिएन, अनि पछि हेरेको त 3 ठाउँ चोट लागेको रहेछ। फाइनली हामी मुक्तिनाथ आइसकेको छौँ।
होइन, मुक्तिनाथ जाने बाटो
मुक्तिनाथ जाने बाटो आइसकेको छौँ।
लड्दै पर्दै
अनि लड्दै पढ्दै आइसक्यौँ। यो बजार हो, यहाँदेखि चाहिँ हिँडेर जानुपर्छ। के भयो अरे? के भयो अरे?
केही भएको छैन।
रुनु भएको थियो भर्खरै त।
यहाँ दुखेछ कि, यहाँ दुखेछ, यहाँ दुखेछ।
हिँड्न सक्नुहुन्छ कि नै त?
सक्छु नि यति जाबो लुगा नि। कति सुस्तरी भन्छ।
फाइनली यहाँबाट हामी मुक्तिनाथको इन्ट्रान्स हुँदैछ टेम्पलको, उहाँसम्म हिँडेर जाने हो। 5 बजे बन्द हुन्छ अरे,
बल्ल कति बज्यो? ए बल्ल गरे
4:30 भइसक्यो।
भएन अझै 20 भयो।
भएको छैन हुनेवाला छ।
म फेरि रुन्छु।
Why why
मेरो नयाँ ज्याकेट च्यातियो। भर्खर के भर्खर वहीँ बुटोलदेखि लगाएको होइन के?
ए भयो, चढ्नु हिँड्न, चलो नाच्दै जानु न।
यता पनि दुखा। यति बल्ल, यति बल्ल भन्दा नि आधी त आयौँ क्या हो। र यहाँ थकै लागिसक्यो हेर्छ, हामीसँग आएको त्यो विदेशीहरू वहाँ पुगिसके। झन् यो नेपाली यहाँको झन् हरि बलियो गोर्खाली भएर झन् यस्तो गर्ने।
फाइनल्ली गेटमा आइसक्यौँ।
माथि गएर आउँछ नि त। ए
अझै हिँड्ने हो।
सही छ है ठाउँ त, जङ्गल जस्तो छ यहाँभित्र त, कस्तो लागिरहेछ। तर कति राम्रो। लोटेको पनि यहाँ महसुस केही भएन भन्ने कि अझ दुखिरहेछ। फाइनल्ली मुक्तिनाथ मन्दिर यो यहीँ छन्। उसो गर्ने भनेको होइन, डुब्की हान्ने। ए पैसा पनि छ यहाँ त, छ न कतिको चिसो छ। ल यहीँ यो मन्दिर, हामी फेरि अहिले भित्र गइन्न, यहीँ बाहिरै देखेको छु नि, जाऊ न भित्रैतिर। ल यहाँदेखि 108वटा धारा सुरु सरर, त्यतै एक राउन्ड छ।
खानु न पानी, के लाउनु न, यत्तिकै आउलामा के आउनु
म छुन्न के कति चिसो। ल हरि यस्तोमा नुहाइदिने होइन, त्यो चिसोमा पनि नुहाउँदैछन् यहाँ त्यो चिसो पानीमा,
मैले तातो हुन्छ, पानीबाट निस्केपछि झन् चिसो हुन्छ होला।
अनि झन् जाडो हुन्छ। त्यत्रो धारामा गएर आएर
अनि
मुक्ति भयो। तिमी नुहाउने हो?
पापबाट मुक्ति भयो। नै मैले पाप गरेको छैन।
फेरि अर्को अङ्कल पनि धोती लाउनु भएछ है, पेट हरिप चाहिँ। यता यस्तो पानी सरर बगेछ, यहाँ मुनि फेरि यो पङ्खाले यसलाई यो फन्न घुम्नेवालालाई घुमाउने रहेछ। कति राम्रो देखेछ सर।
अझै घुम्नु ऊ त्यो बजार हो। अनि पुरै हिमाल हिमाल, यहीँ डाँडामा हिमाल छ के, एक के अरे हिउँ परिरह। आज चाहिँ third day of our tour. अनि हामी हिजो मुक्तिनाथ मन्दिर गएर आएर फेरि यहीँ जोमसोममा बसेको थियौँ। अनि आज चाहिँ हामी जान लागेको ठाउँ हो धुम्ब लेक। अनि धुम्ब लेक हिजो हामी यताबाट गएको मुस्ताङतिर, मुस्ताङ के भन्ने मुक्तिनाथतिर, अनि आज यता गइन्छ धुम्ब लेकतिर। यो हो जोमसोम बजार। अनि त्यहाँ चाहिँ एयरपोर्ट छ, हामी चाहिँ एयरपोर्टको ठ्याक्क पारिपट्टितिर बसेको थियौँ।
पारिपट्टि भनेपछि हामी त्यता बसेको हो क्या होइन,
त्यो ग्रिन कलरको जुन आर्मीको छ नि, पुलिसको कि आर्मीको, त्यसको उतापट्टि बसेको कि हामी।
आर्मी हो।
अनि यो चाहिँ पुरै स्याउ हो, यो पुरै स्याउ हो।
यहाँदेखि कस्तो राम्रो भ्यू देखिने होइन।
अलिअलि त फलेको के।
अब हामी जाँदैछौँ।
यहाँ प्लेन पनि उडिराखेको छ ऊ त्यहाँनिर ठ्याक्क। फाइनली धुम्बताल आइसकेको छौँ। यो धुम्बतालको entrance gate. 34 Nepalese, 54 foreigner.
ल अब यत्रो बेरको टिकटकको मेहनत पछि बल्ल अब उतातिर उता लेकतिर जान्छौँ अब हामी सर एकचोटि। तर
यहाँ हेर्नु न, यहाँ कस्तो राम्रो। यो पनि मिनी एप्पल हो के, बुटोलमा मिनी बर्गर भने जस्तै।
ओए अरे
सी मिनी एप्पल।
कति धेरै फले खाइदिएको होइन हो क्या बे, साँच्ची चाहिँ लास्टै धेरै छ के।
त्यसै कति छ के भर्रै। ल चल चल,
यो फेरि लेकको भ्यू माथिबाट अलि नजिकबाट पनि देखाइन्छु। खै यो झोला यहीँ राख्ने हो, हरायो भने? ओए माछा त भाग्छ होला, कति धेरै हो र, हेर त कलर कलरको छ बे।
भाग्दैन कि जानु। कति ठुलो यता साइड हेर्नु
ए भाग्दो रहेछ होइन। ओए मार्न पाए त पार्टी हुन्थ्यो बे। ओए कसरी खान्छ बे, यत्रो ठुलो मुख हालिदिनु भयो कि हेर न।
है, मजाले खाइदिन्छ होइन, कति ठुल्ठुलो खा।
यत्रो बेर सही मजा मस्त मगनमा यहाँ फोटोसोटो हान्यौँ यताउति होइन। अनि के भएको भन्दै नि त आफ्नै मुखले।
त्यसपछि यहाँ आएर अनि यो एप्पल जुस खाम भनेर
अनि यहाँ खानेकुराहरू अरू पनि हामीले लिएर आएछौँ।
खानेकुरा खोजेको, यहाँ लिएर आएको थियौँ, खोजेको त झोलै छैन। झोला त उहीँ बाहिर छोडेको रहेछ, त्यो पनि अझ अरूको बाइकमा के। मैले त्यहाँ राखेको थिएँ लाउनु बोक्नु भनेर यहाँलाई, अनि यहाँले नि बिर्सिनु रहेछ, मैले नि बिर्सेँ।
बिर्सिन भन्ने होइन,
मैले भनेको यो बोक्नु भनेर
त्यो मान्छेले धन्न आफ्नो बाइकको हाम्रै बाइकमाथि झोला राख्दैन गएछ, यत्रो ठुलो झोला पनि छोड्ने बे।
हाम्रो बाइकमाथि झोला राखिदिएर गएछ।
यहीँ खोजेको अझै यहाँ कहाँ हराउँछ
त्यो मान्छे ठिक रहेछ, thank you very much को मान्छे हो।
होइन कि। त्यो मान्छेले के, त्यो मान्छेले भन्न आएछ कि हामीले के यत्रो ठुलो ब्याग यहाँ खोजिरहेको अझ कहाँ हराउने झैँ कि सानो पर्स हो र। अब हामी एकछिन हल्का यहाँ
लाइसेन्स बिल बुक हाम्रो 2000को ब्याग।
खानेकुरा लिएर आएछौँ।
यो को फोडौँ न, यता ध्यान त।
त्यसपछि ल थोडा त किन सक्छु भन्दाखेरि हिरोनी बन्ने हौ त। टेस्ट हान कस्तो छ?
This is our उमा केमा अरे मार्फामा बनेको एप्पल जुस हो यो।
त्यही मार्फामा चाहिँ किनेको,
किन्नु नि त्यही किनेको,
चाहन कस्तो छ? नमिठो मिठो छ।
मिठो हो,
ल
एप्पल टाइपको हो।
अरू अरू खानेकुरा निकाल न।
अब हामी यहाँदेखि हिँड्न थालेको अनि ए
उडाउला।
12 बजे हावा लाग्छ भन्दै थियो होइन, 11 बजीबाट हावा सुरु भइसकेको हो नि।
त्यही भएर बिहान जान पर्छ, दिउँसोमा त हावा चलेको चलेको भन्दै होइन अब,
है के कस्तो हावा चले है
किनकि जोमसोममा 12 बजीदेखि हावा चल्छ बजारमा 12 बजी हावा।
जोमसोमे बजारमा 12 बजे हावा सरर। त्यहाँ
डेन्जर डेन्ची चौरी गाईको हो कि
कस्तो डर लाग्दो होइन, खै के को कस्तो डर लाग्दो ठाउँ छ है। पानी पनि कस्तो ठाउँबाट आएछ भनेपछि कस्तो ठाउँमा आएको पानी पनि ढुङ्गाको बिचबाट आएको।
दाँतै झारिदियो,
कति छ होइन, कसरी आएको पानी त्यो
धारा जस्तो भएन। ल आज फेरि डे 4 हामी कुस्मा ब्रिज आयौँ।
डे 4 कुस्मा ब्रिज।
त्यही भएर यहाँ आएको त यस्तो उमा मात्रै के अरे
ब्रिजमा जान मात्रै नपाउँदो रहेछ। उहाँ गएपछि कि त खाना खाने कि त खेल खेल्ने।
एकजनाको 500 रुपियाँ।
पारी रेस्टुरेन्ट रहेछ। बन्जीको प्राइस देखाउनु न
यो बन्जी हान्नेलाई, यो बन्जीवालाको यो फेरि इन्ट्रान्स फी, नास्ता सास्ता हुँदो रहेछ। ल जाऊँ न त अब, के अन्त।
न त पैसा। दुईजना।
होइन
हजुर
त्यो त हाम्रो होइन नि, त्यो अर्को दाईहरू हो त्यो।
अन्त छुट्टै हामी होइन।
यहाँ भन्नुभयो त त्यही हो।
खै
भयो
खाजा वा खेल।
चलो।
ए हस्, let's go. कस्तो डर लाग्दो है।
त्यो पिङवाला फेरि उहाँ रहेछ, उहाँ ओए देखिने सर। उयो पनि सही छ होइन यो, कस्तो राम्रो। त्यसपछि यहाँदेखि बन्जी हान्ने
कस्तोमा उचालेर बनाएको कि डर लाग्दै।
यो हो। उतातिर जाँदा नि कस्तो डर लाग्छ होला होइन, कस्तो लाग्यो
डर लाग्यो।
त्यसै। उता फेरि बन्जी हान्ने मान्छेहरू टिसर्ट सिसर्ट लाएर बसेछन् के अरे, तिनीहरूले हानेको हेर्ने भनेको कहिले कहिले। आऊ जाउँ यता, फेरि अर्कोले हान्न हानै। आउन हेर्ने यता, यता घामदेखि। ए सही होइन,
ए खतरा।
लास्टै तल जाँदो रहेछ। उयो त केटी त उहीँ कस्तो देखेको जाने यहाँदेखि गएर बसेछ। यहाँ माथि फेरि यस्तो छ बस्ने ठाउँहरू, कति धेरै डोकै फोटो हान्दैछ लगमा।
ए कति माथि हो, राम्रो।
माथि चाहिँ लाग्दो रहेछ है।
त्यहाँ पारी फेरि चढ्दैछ अझै पनि।
ए अँ त्यो हरियो।
यो चाहिँ हाम्रो लेमन टी हो। अनि यसको चाहिँ कति पऱ्यो ल भनिदिनु त
यसको 180 रुपियाँ पऱ्यो
एउटाको।
दुईटाको,
के लाग्छ त हजुरको विचारमा?
एकदम सस्तो लाग्यो।
अनि यो चाहिँ बस्नको लागि पनि रहेछ क्या। फाइनली हाम्रो 500 को ब्रेकफास्ट आइसकेको छ। उता त खाना सुरु नै भइसक्यो। कस्तो
मनपर्छ।
मनपर्छ?
रोस्ट पनि रहेछ।
रोस्ट पिनट साँधेको अचार अनि फ्रेन्च फ्राइज, चिउरा भुजा अनि चटनी।
बसोस्,
यहाँ आएर बसे ह
यसलाई हड्डी दिन्छु कि मैले।
बिचरा। हेलो गाइज, आज चाहिँ हाम्रो 5th day हो अनि हामी चाहिँ घर जानलाई प्याकिङ सुरु गरिसकेको छौँ।
पुरा रेडी,
रेडी पोजिसनमा छौँ जस्ट जानको लागि। अनि आज चाहिँ हामी घर पुगिन्छ। सो
तर साँझै पुगिन्छ होइन, किनकि बिसाइ बिसाइ जाने हो, एकदमै थकित भएको भएर चाकको।
के बस्ने बित्तिकै दुखेछ।
त्यही नै अझै एक्स्ट्रा यो, अझै यो गर्दा
यहाँ गद्दा बनाउन लाग्छु मैले। ला फुटो। यहाँ सिट हार्ड भएर यहाँ म बस्न नसकेर यसरी प्यान्टलाई फर्म बनाएर जुगाड हुँदैछ हाम्रो। अझ यो फेरि उको चापेको।
चाबीको
फाइनली मेरो सिट रेडी भइसकेको छ अनि हाम्रो बाइक चाहिँ एकदमै फोहोरो भएको छ। ल जाऊँ।